वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। बैंकिङ प्रणाली लामो समयदेखि अधिक तरलताको मार खेपिरहेको छ, अथवा भनौँ लगानी योग्य रकम चाहिँ बैंकिङ क्षेत्रमा अहिले धेरै थुप्रिएर बसेको छ। रेमिट्यान्स जुन रूपले बढिरहेको छ त्यसले निक्षेपलाई बढाइरहेको छ, तर कर्जा लगानी हुन सकिरहेको छैन। निजी क्षेत्र लगानी गर्न उत्साहित हुन अझै पनि सकिरहेका छैनन्। नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा रकमलाई खिच्ने गरेको छ, तर त्यो दीर्घकालीन समाधान होइन भनेर भनिन्छ र त्यो हुँदा पनि होइन। सँगसँगै अलिकति केही तथ्याङ्कको कुरा गर्ने हो भने बैङ्कहरूमा 4 खर्ब 82 अर्ब निक्षेप थपिएको छ। फागुनसम्मको कुरा गर्दा 2 खर्ब 43 अर्ब मात्रै कर्जा प्रवाह भएको जस्तो देखिन्छ। यसले बैङ्कहरूमा कस्तो खालको समस्या ल्याउँछ त, अथवा यो तरलताको समस्या मात्रै भोगिरहेका छन् कि नेपालका ब्याङ्कहरूले अन्य कुनै समस्याहरू पनि भोग्न बाध्य छन्? सँगसँगै पश्चिम एसियामा जुन खालको तनाव देखिएको छ त्यसले रेमिट्यान्समा पार्न सक्ने असर र नेपालको बैंकिङ क्षेत्रमा हुन सक्ने असरका विषयमा पनि आज हामी थोरै कुराकानी गर्नेछौँ। त्यसका लागि मैले बैंकिङ विश्लेषक बैंकर अर्पण पौडेललाई स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत गरेँ मैले तपाईँलाई।
हस्, धन्यवाद।
मैले अलिकति त पृष्ठभूमिमा पनि भने, बैंकिङ क्षेत्र अलिकति तरलताको मार खेपिरहेको अवस्था छ, आर्थिक गतिविधिहरू सुस्त छन्, यो हामीले बजारमा निस्किँदाखेरि देखेको कुरा पनि हो। यो कर्जा विस्तार अपेक्षा गरे अनुसार हुन नसक्नुको कारण के हो?
जति बेला पुँजी वृद्धिको कुराहरू अगाडि सारियो, जति बेला यो भूकम्पको बेलामा जे जे भयो, कोरोना कालमा जे जे भयो, यी सबै पृष्ठभूमिहरूलाई नजिकबाट निहाल्नुपर्छ। जस्तो पुँजी वृद्धिले ब्याङ्कहरूलाई तीव्र रूपमा कर्जा विस्तार गर्नलाई दबाब सिर्जना गर्यो। यो कोरोना होस् अथवा भूकम्पको जुन अवधि थियो त्यति बेला चाहिँ ब्याङ्किङमा धेरै तरलता डम्प भएर बसिरहेको थियो र यो कोभिड पछिको जुन न्यू नर्मल भन्छौँ त्यसपछि चाहिँ ब्याङ्कहरूले चाहिँ अत्याधिक मात्रामा क्रेडिटको ग्रोथ गरे, जुन हामीले जिडिपीमा यो क्रेडिट ग्रोथको अथवा क्रेडिटको अंश हेऱ्यौँ भने पनि हामी त्यहाँबाट यो कुरा छर्लङ्ग हुन्छ। हामी एकदम तीव्र रूपमा कर्जा प्रवाह गऱ्यौँ। त्यो भनेको छोटो समयमा धेरै हामीले कर्जा विस्तार गरेका छौँ त्यो विभिन्न बहानामा। पछिल्लो समयमा के भयो भनेदेखि यो अपेक्षाकृत रूपमा चाहिँ विभिन्न कारणले क्रियाकलापहरू चल्न सकिरहेको छैन। जस्तो हामी हेऱ्यौँ भने देशको एकदम गतिशील अथवा बहुआयामिक उपभोक्ताहरू दैनिक रूपमा विदेश जाने लर्कोमा छन्, जुन चाहिँ सक्रिय उपभोक्ता भन्छौँ तिनीहरू बाहिर छन्। अनि अर्को चाहिँ आन्दोलन र विभिन्न क्रियाकलापले गर्दाखेरि व्यावसायिक क्रियाकलापहरू अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न सकेका छैनन्, जसले गर्दाखेरि हामी कहाँ निक्षेप चाहिँ सङ्कलन भइराख्ने, यानि कि रेमिटेन्स चाहिँ आइराख्ने, तर भएको रिसोर्सेस चाहिँ कर्जाको रूपमा परिचालन हुन नसक्ने र भएकै कर्जा पनि अपेक्षाकृत रूपमा चाहिँ ब्याङ्कको कर्जालाई भुक्तान गर्न नसक्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि यो अहिलेको प्रतिकूलता चाहिँ।
सिडी रेसियोको कुरा गर्दाखेरि यो एकदमै घटेको जस्तो देखिन्छ, 74% भन्दा तल आइपुगिसकेको छ। कुनै कुनै ब्याङ्कको त मैले अध्ययन गर्दाखेरि 70% भन्दा तल पनि झरिसकेको अवस्था छ। यसले गर्ने सङ्केत के हो भविष्यलाई? अनि यो अवस्थामा ब्याङ्किङ क्षेत्रले भोग्नुपर्ने चुनौतीहरू के के हुन् त सर?
कानुनले ब्याङ्कलाई चाहिँ स्रोतको 90% सम्म कर्जा परिचालन गर्न सक्छौ भनेर त्यो एउटा निर्दिष्ट स्पष्ट दिशा दिँदा दिँदै पनि यो तपाईँले भनिराख्नु भएको 73-74%मा आउनु भनेको पक्कै पनि यो के हो भनेदेखि सहज परिस्थिति होइन ब्याङ्कको लागि, होइन?
कर्जा हो।
ब्याङ्कमा चाहिँ स्रोत चाहिँ आइरहेको छ, विभिन्न हिसाबले ब्याङ्कबाट जान सकेको छैन, जसले गर्दाखेरि के के असर गर्न सक्छ भनेदेखि ब्याङ्कहरूले चाहिँ स्रोत सङ्कलन गर्नको लागि त लागत चुकाइराखेका हुन्छन्, यसरी आउने स्रोत चाहिँ को लागि पनि खर्च चाहिँ भइराख्ने, तर आम्दानी गर्न नसक्दाखेरि ब्याङ्कलाई दीर्घकालमा यसको रिटर्न अन इक्विटी भन्छौँ हामी, आरओईमा चाहिँ नेगेटिभ चाहिँ नि प्रभाव पर्छ। अर्को चिज चाहिँ जस्तो अहिले पृष्ठभूमिमा पनि यहाँले भन्दै हुनुहुन्थ्यो, एकातिर चाहिँ कर्जा पनि गइरहेको छैन, अर्कोतिर निष्क्रिय कर्जा पनि बढिरहेछ है, अर्कोतिर तरलता थुप्रिरहेछ। यसले के गर्छ दीर्घकालमा भने ब्याङ्कका चाहिँ जस्तो पुँजीगत पर्याप्तताको सवालमा होस् अथवा समग्र आर्थिक वृद्धिको सवालमा जुन फिस्कल पोलिसीले एउटा चाहिँ निर्दिष्ट सीमा चाहिँ राखेको छ त्यो चाहिँ प्राप्त गर्नलाई प्रतिकूलता आउँछ नै। र अर्को ब्याङ्कले दिने मुनाफाहरू जस्तो भनौँ डिभिडेन्ड दिने भन्छ, सेयर होल्डरलाई दिने प्रतिफलहरू घट्ने भए। अनि अर्को कुरा चाहिँ ब्याङ्कले जब लोन दिइरहेको छैन, ब्याङ्कलाई घाटा मात्र भइरहेको छैन, ब्याङ्कले लोन दिन्छ र लोन दिएको मान्छेले अरू धेरै व्यावसायिक क्रियाकलापहरू गर्छ जहाँबाट विभिन्न मान्छेले रोजगारी पाउँछन्, कसैले कच्चा पदार्थ बेच्ने अवसर पाउँछ, कसैले चाहिँ सामग्री खरिद गर्ने अवसर पाउँछ। यो टोटल एउटा इकोसिस्टम नै बन्न पाउँदैन कि जसले गर्दा आर्थिक क्रियाकलापहरू सङ्कुचनतिर जान सक्छन्। यसको दीर्घकालीन प्रभाव चाहिँ त्यस्तो हुन सक्छ।
यो अहिले बैंकिङ प्रणालीमा 10 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम, हामी जसलाई तरलता भन्छौँ, त्यो तरलता थुप्रिएर बसेको छ। बेला बेलामा राष्ट्र ब्याङ्कले त्यसलाई न्यून ब्याज दरमा लगेर पार्क गर्ने काम गरिरहेको छ। यो अवस्था पनि यो सधैँको समाधान होइन, यो सबैलाई थाहा भएको कुरा हो। यस्तो बेलामा बैंकहरूको रणनीति के हुनुपर्छ अनि कस्ता खालका रणनीति बनाएर अगाडि बढ्यो भने चाहिँ ब्याङ्कले अथवा अन्य कुनै निकायले अथवा व्यवसायीहरूले कस्तो खालको रणनीति बनायो भने चाहिँ यो जुन सङ्कट देखिएको छ यो समाधान हुन्छ जस्तो लाग्छ?
ब्याङ्किङमा तरलता भइराख्ने र ब्याङ्कहरूले चाहिँ ट्रेजरी बिल लगायतका न्यून आम्दानी भएका स्रोतहरूमा पैसा राखिरहेछन्, उनीहरूलाई विकल्प छैन। उनीहरूले चाहिँ यो कमाउन होइन कि घाटा कम गर्नको लागि चाहिँ ट्रेजरी बिलहरूमा अथवा यो कम प्रतिफल हुने जुन औजारहरू भन्छौँ इन्स्ट्रुमेन्टहरूमा लगानी गरिराखेका हुन्। अब चाहिँ अगाडि कसरी जान सक्छ, कसरी जानुपर्छ जस्तो मलाई लाग्छ भने, हुन त व्यक्तिगत यसमा फरक ओपिनियनहरू हुन सक्लान्। जस्तो ब्याङ्कहरू चाहिँ विगतमा तपाईँ हेर्नुहुन्छ भने कर्जा जान सकेन, यो ब्याङ्कले ब्याजदर बढाए, ब्याजदर बढाएको कारणले चाहिँ यो परियोजना कर्जाका परियोजनाहरू सम्भाव्य ती सम्भावना चाहिँ मतलब उपयुक्त तरिकाले चाहिँ सदुपयोग हुन पाएनन् भन्ने न्यारेटिभ पनि बनाउन खोजिएको थियो होइन। विभिन्न किसिमको एन्टी ब्याङ्किङ मुभमेन्ट पनि बनाउन खोजिराखेको थियो है, त्यो एउटा कुरा छ। अहिले ब्याज घटेर एकदम तल आउँदा पनि कर्जा गइराखेको छैन। सो अब सोच्न चाहिँ जरुरी छ, ब्याज दरले मात्रै त लोन जाने होइन रहेछ नि त, एउटा विश्वासको माहौल बनाउनु पर्ने रहेछ। अब ब्याङ्कहरूले चाहिँ के गर्न सक्छन् भनेदेखि जति पनि उच्च लागत भएको स्रोत छ त्यो स्रोतहरूलाई क्रमिक रूपमा कम लागत भएको स्रोतमा रूपान्तरण गर्दै जान्छन्। त्यो भनेको ब्याज दर घटाउने बाहेक अरू उपाय ब्याङ्कहरूलाई छैन। र यो ट्रेन्ड रहिरह्यो भने दीर्घकालमा फेरि यसले के गर्छ भने निक्षेपकर्ताहरूको ब्याङ्किङप्रतिको विश्वासमा आँच आउन सक्ने सम्भावना रहन्छ, जसलाई चाहिँ ध्यानमा राखेर ब्याङ्कहरूले अबको रणनीति बनाउनु पर्ने हुन्छ। एउटा हामीले स्रोततिरको कुरा हेर्दाखेरि, कर्जाको कुरा हेर्दाखेरि हामीले ब्याङ्कबाट प्रवाह हुने कर्जालाई विभिन्न परम्परागत दायरामा कर्जाका योजनाहरू बनायौँ। कति ठाउँमा धितोको चाहिँ नि हामीले के अनिवार्यता गरायौँ होला, कतिमा विभिन्न शर्तहरू चाहिँ हामीले अनिवार्य बनायौँ होला। अब समय सापेक्ष यी हाम्रा कर्जाका परियोजनाहरूलाई पुनरावलोकन गर्नुको विकल्प देखिँदैन। अब ब्याङ्कहरू चाहिँ आफ्ना कर्जाका विकल्पहरूलाई रिभ्यू गर्ने, अब समय सुहाउँदो नयाँ यो क्रेडिटका प्रडक्टहरू लिएर जाने।
जस्तो त्यसको लागि उदाहरण कस्तो खालको हुनसक्छ?
जस्तै अहिलेसम्म हामीले चाहिँ धितोमा आधारित कर्जाहरू गरिराखेका छौँ। जस्तो विदेशतिर के देखिन्छ भनेदेखि हामीले यदि हाम्रा व्यवसायीहरूका क्रियाकलापहरू पूर्ण रूपमा विद्युतीय माध्यममा रेप्लिकेट हुन सक्ने बनायौँ भने त्यसकै आधारमा पनि हामीले कर्जाहरू प्रवाह गर्न सक्छौँ। जस्तो क्यास फ्लोमा आधारित भन्छौँ। अहिले चाहिँ ब्याङ्कमा आएका जति पनि यो प्रतिवेदन रिपोर्टहरू छन् यी सबैलाई विश्लेषण गर्दा ब्याङ्कले खोज्दा सर्टेन टाइम पनि लागिरहेछ होइन। विगतको यो एनपिएहरू बढ्दै गरेको ट्रेन्डले ब्याङ्कहरूको कन्फिडेन्स पनि लो भइरहेको छ, त्यसले पनि कर्जा दिन खोजिरहेका छैनन्। अब एउटा नयाँ आयाम चाहिँ हामीले यसरी यो डिजिटल बेस अथवा विद्युतीय कारोबारको आधारमै लोन दिन सक्ने प्रावधान बनायो भने अनि नयाँ आयाम चाहिँ क्रेडिटमा आउँछ। एउटा यो चिज छ। अर्को चाहिँ यो सरकारी जति पनि नीति नियमहरू छ पछिल्लो समयमा चाहिँ के भन्छ यो चालु पुँजीको लागि होस् अथवा विभिन्न हिसाबका नयाँ नयाँ नियमनहरू ल्याइयो होइन। देश पनि यो ग्रे लिस्टमा छ भन्ने पनि आयो। त्यसले गर्दाखेरि केही न केही नयाँ नियमनहरू नयाँ चिजहरू आइरहेका छन्, यी चिज आउँछन्, तर यी कसरी मार्केटमा अनुभूतित भइरहेका छन् भन्ने मेकानिजम हामीसित छैन। त्यसले एउटा त्रास सिर्जना गरिरहेको छ कि त्यहाँनिर एउटा चाहिँ हामीले क्षमता विकासको अथवा त्यसले पार्ने प्रभावलाई प्रपरली हामीले कम्युनिकेट गर्न सकिरहेको छैनौँ कि।
धितोका आधारमा कर्जा दिने परम्परालाई नै परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो। यहाँनिर अघि अलिकति त तपाईँले कुरा उठाइसक्नुभयो, धितोका आधारमा कर्जा दिइएको छ, त्यो कर्जा उठ्नलाई पनि सुस्तता छ बजारमा अहिले, अनि त्यो धितो चाहिँ ब्याङ्कको सम्पत्तिका रूपमा आउने र त्यसलाई व्यवस्थापन गर्न पनि अर्को चुनौती ब्याङ्कहरूले भोगिरहेका छन्। यो कुरालाई व्यवस्थापन गर्न अथवा यो अवस्था नै किन आयो एउटा कुरा त हैन, अनि यो चुनौतीलाई पार गरेर सहज अवस्थामा जानका लागि ब्याङ्कले के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ होला, व्यवसायीहरूले के गर्नुपर्छ होला?
के चाहिँ जरुरी छ भने जस्तो ब्याड ब्याङ्कको कन्सेप्ट चाहिँ निकै भयो, समय भयो, यो चर्चामा आइराख्ने, छापामा आइराख्ने, तर कार्यान्वयनमा आउन सकेको छैन। यसले के गर्छ भनेदेखि ब्याङ्कहरूको निष्क्रिय कर्जाहरूलाई एकीकृत गरेर अर्को एउटा छुट्टै संस्थाले चाहिँ के गरिदिन्छ, त्यसको ट्रिटमेन्ट गर्छ क्या। अब त्यसलाई चाहिँ बेच्ने अथवा के गर्नुपर्ने हो त्यो काम गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ ब्याङ्कहरू चाहिँ यो अहिलेको निष्क्रिय कर्जाको मारबाट उनीहरूको ब्यालेन्स सिट चाहिँ सफा हुन्थ्यो, उनीहरूलाई एउटा नयाँ इनर्जी आउँछ ब्याङ्कलाई कर्जा प्रवाह गर्नलाई। त्यो एउटा चाहिँ नि राज्य स्तरबाट अथवा ब्याङ्कबाट गर्न सक्ने एउटा चिज रहन सक्ला। अर्को ब्याङ्कहरूले चाहिँ के गर्छन् भने अब ब्याङ्कहरूले के गर्नु पर्ला भने अहिले भएको जति कर्जा दिइरहेको अथवा ब्याड लोन छ उनीहरूलाई चाहिँ एकदमै हुन त अहिले पनि एकदम तीव्र हिसाबले चाहिँ रिकभरीमै फोकस छ ब्याङ्क, त्यो अर्को पक्ष पनि हो के मतलब कर्जा प्रवाह नहुनुको अघि तपाईँले भनेको धेरै चाहिँ अहिले एनपिएलाई मिलाउनु पर्ने अवस्थामा छन्, त्यसैलाई नै कन्टिन्यू गर्ने हो।
हामी नर्मल्ली के सुन्छौँ भने एउटा सङ्कटपछि अथवा एउटा विध्वंसपछि, एउटा प्राकृतिक सङ्कटपछि चाहिँ कर्जा लगानी बढ्छ, किनभने त्यसलाई पुनर्निर्माणतिर लाग्नुपर्छ भनेर भनिन्छ। कोरोनाका बेलामा व्यवसायीहरू शिथिल बने, व्यवसायहरू शिथिल बने त्यो लकडाउनको टाइममा। त्यसपछि आर्थिक मन्दीको जस्तो एउटा अवस्था आयो, त्यो भयो। त्यसपछि दुईटा ठुला आन्दोलन भए, त्यसले पनि निजी र सरकारी संरचनाहरू धेरै ध्वस्त भएका छन्। त्यसलाई कभर गर्नका लागि पनि कर्जा लगानी त बढ्नुपर्ने हो नि यो अवस्थामा, होइन र?
अहिले निजी क्षेत्रको मनोबल चाहिँ जुन हिसाबले कर्जाको डिमान्ड हुनलाई बढ्नुपर्ने थियो त्यो हुन नसकेको हो। त्यसमा विभिन्न, जस्तो अहिले पनि मैले भने, विभिन्न किसिमका नियमनकारी भूमिका अथवा नियमहरू आए, रिभाइज भए, तिनीहरूलाई हामीले प्रपरली बुझाउन सकेनौँ कि नम्बर वान। अर्को चिज चाहिँ विगतमा यो पटक पटक दोहोरिने तरलताको सङ्कुचनले ब्याजदर चाहिँ एकदमै अस्वाभाविक रूपमा बढ्ने श्रृङ्खला पनि ब्याङ्किङले देख्यो, जसले गर्दाखेरि व्यवसायीहरूलाई एक किसिमको फेरि के हुने हो कि भन्ने पनि भइरह होला। अनि जस्तो आन्दोलनहरू यो कारणले गर्दाखेरि ठुला व्यवसायीहरू चाहिँ के गर्दै बसिरहेछन् भने अझै पनि स्टेबल होस्, पर्ख र हेरको अवस्थामा छ कि उनीहरू। त्यो कारणले पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ अहिलेको क्रेडिट चाहिँ ग्रोथ गर्न नसकिएको हो भन्ने मलाई लाग्छ।
मैले एउटा लेखेरै ल्याएको प्रश्न जसरी लेखेर ल्याएको छु त्यसरी नै पढेर सुनाउँछु। कर्जा लगानीकै सन्दर्भमा भर्खरै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको निर्देशित कर्जाको सीमा घटाएको छ, 40%बाट 10% घटाएर 30%मा ल्यायो। यसलाई तपाईँको नजरमा कसरी हेर्नुभएको छ अनि यसले ब्याङ्कहरूलाई स्वतन्त्रता बढाएको हो?
निर्देशित क्षेत्रमा चाहिँ 40% कर्जा दिनुपर्ने थियो, त्यो भनेको 40% नियामक निकायले भनेको गर्नु, 60% तिमीहरूले आफ्नो तजबिजले गर्नु भन्ने न्यारेटिभ हो। अब त्यो 40 घटेर 30मा आउनु भनेको अब 70% चाहिँ तिम्रो तजबिजले गर, 30% चाहिँ नियामकीय निकायले गर भन्नुको अर्थै के हो भने उनीहरू बढी स्वायत्त भए, स्वतन्त्र भए ब्याङ्कहरू। त्यसको अर्थ के रह्यो भने ब्याङ्कहरूले समय सापेक्ष आफ्ना प्रडक्टहरू रिभाइज गर्न सकुन् भन्ने हिसाबले चाहिँ एडिसनल रुम दिएको छ कि त्यो नियामक निकायको, त्यसरी हेर्न बुझ्न सकिन्छ। र अर्को कुरा के छ भने यो निर्देशित कर्जाको जुन परिभाषा थियो त्यसलाई त्यसको आयतन पनि फराकिलो बनाइदिएको छ। जस्तो त्यहाँ उत्पादनमूलक निर्यातलाई सपोर्ट गर्ने उत्पादनमूलकहरू इन्डस्ट्रीहरूको कल्पना गरिरहेछ। अनि अर्को चिज चाहिँ तपाईँको यो IT सेक्टरलाई पनि त्यहाँ अकोमोडेट गरिरहेछ, पुरानो भइरहेको डेफिनेसन भनेको त्यो आकार पनि बढाइरहेछ। निर्देशित क्षेत्रमा जानुपर्ने जुन कर्जा थियो त्यसको परिभाषा पनि उसले अझै फराकिलो बनाउँदैछ। त्यही एरियामा पनि एडिसनल रुम दियो र 10% घट्दाखेरि 70% ब्याङ्कले आफ्नो तजबिजले र व्यवसायीहरूको नितान्त व्यावसायिक सम्भावनाका आधारहरू जुन चाहिँ ब्याङ्क विश्वस्त हुनसक्छ त्यसलाई हेरेर दिनु भनेको त पक्कै राम्रै कुरा हो, त्यसले त्यहाँनिर सपोर्ट गरिराखेको छ।
अर्को चाहिँ के छ भने अब यो इम्प्लिमेन्टेसन प्रपरली हुन सक्यो भने त ब्याङ्कको मुनाफादायकता बढ्छ, किनभने क्रेडिट एक्सेलेरेट हुन नसकेर न हामीलाई यो प्रब्लम भइरहेको हो। त्यहाँनिर सपोर्ट हुन्छ र ब्याङ्कहरू अझ अब्बल हुन्छन् भन्ने कुरा हो। र अर्को कुरा नियामक निकाय चाहिँ अब उदार टाइपको एउटा पोलिसीलाई एडप्ट गर्नलाई रेडी छ भनेर क्लियर म्यान्डेट दिएको हो।
आन्तरिक अर्थतन्त्रको कुरा गऱ्यौँ, आन्तरिक अर्थतन्त्र जे जस्तो भए पनि बाह्य अर्थतन्त्र भनेर जुन भन्छौँ त्यो चाहिँ हाम्रो मजबुत जस्तो देखिन्छ। विदेशी विनिमय अथवा विदेशी मुद्रा सञ्चितको दर चाहिँ एकदमै बढेर गएको छ। तर यसो भन्दै गर्दा डोनाल्ड ट्रम्पको एउटा कदमले पश्चिम एसियामा जुन खालको तनाव देखिएको छ, आजबाट झन् अर्को ठुलो तनाव देखिन्छ जस्तो देखिरहेछ। यसले नेपाललाई नछुने त कुरै भएन, किनभने 18 देखि 20 लाख नेपालीहरू खाडीका मुलुकहरूमा छन्। यो कुराले अब हाम्रो बाह्य अर्थतन्त्र पनि सङ्कुचित हुने अवस्थामा पुगेको हो। तपाईँ के देख्नुहुन्छ?
पक्कै पनि यो अर्को पेचिलो प्रश्न चिन्ह खडा भएको छ अहिले नेपालको वित्तीय यो संयन्त्रमा। जस्तो अहिले मात्रै नभनौँ, जब जब यो भू राजनैतिक द्वन्द्वको भुमरीमा जान्छ नि, नेपाल चाहिँ त्यसको प्रत्यक्ष प्रभावमा रहन्छ, परोक्ष भन्दा पनि। कसरी भने हाम्रो जिडिपीको करिब करिब 1/4 भाग चाहिँ हामी विप्रेषणमा निर्भर गर्छौँ, जुन भनेको प्रत्येक दिन विदेश गइराख्ने हाम्रा नेपाली दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूले पठाएको विप्रेषणबाट यहाँको आर्थिक क्रियाकलापहरू चलायमान भएको जस्तो देखिन्छ। अब अहिले तपाईँले जुन भनिराख्नु भएको छ त्यो एरिया भनेको गल्फ कन्ट्रीको मात्रै कुरा गऱ्यौँ भने पनि यसरी प्रवाह हुने रेमिटेन्सको अधिकांश हिस्सा त्यहाँनिर पर्छ कि। अब त्यहाँ द्वन्द्व हुनु, त्यहाँ तनाव हुनु भनेको हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ काम नपाउनु पनि त हुनसक्छ, जसले गर्दाखेरि उहाँले त्यहाँ काम नपाउँदाखेरि उहाँको आम्दानी कम हुने, आम्दानी कम हुँदा बित्तिकै नेपालमा पठाउने पैसा कम हुने र त्यसले चाहिँ अर्थतन्त्रमा पार्ने बहुआयामिक प्रभावहरू त आइ नै हाले। एक नम्बरमा हामी त्यसरी हेर्न सक्यौँ। दोस्रोमा जस्तो यो द्वन्द्वको कारणले हामी कहाँ पनि चाहिँ समस्यामा रहन्छौँ भने हाम्रो अर्थतन्त्र आयातमुखी हो है। अब यी द्वन्द्वहरूले के गरिदिन्छ भनेदेखि यो भइराखेका आर्थिक सन्तुलनहरू बिगारिदिन्छ। त्यो भनेको के भने आपूर्ति जति यो आपूर्तिका श्रृङ्खलाहरू बिग्रिन्छन्। तपाईँले सोध्नुभयो भने अहिले अमेरिकाबाट आउने साथी चाहिँ त्यो कतारबाट आउनु बाटो छोडेर अर्को ट्रान्जिट हुँदै आएको छ। त्यस्तै सामानहरू पनि आफ्ना जसरी आइरहेका थिए ती बाटा छोडेर आउँछन्, जसले गर्दाखेरि लागत बढ्छ। लागत बढ्दाखेरि नेपालमा महँगी नै भयो, त्यसले गर्दाखेरि यतातिर इन्फ्लेसन आउने भइहाल्यो, त्यो अर्को पाटो छ। अब अर्को इन्धनको दरार तपाईँले सुनिराख्नु भएको छ, जस्तो भारतमै पनि कति प्रब्लम देखिरहेछ, नेपालमा पनि त्यो अर्ली सिग्नलहरू देखिरहेछ, कति रेस्टुरेन्टहरू मतलब इन्धनको कारणले यो ग्यासको कारणले बन्द हुने भयो भन्ने, त्यसले गर्दाखेरि
हो, मेनु कटाएको त अहिले धेरै रेस्टुरेन्टले मेनु कटाइसके।
आइसकेको छ। त्यसले गर्दाखेरि यसले बिस्तारै सङ्कुचनतिर लगिदिन्छ। इन्धनको चाहिँ नि मूल्यमा देखिएको जुन अहिले वृद्धि छ, जस्तो राज्यले पनि 2 दिन बिदा दिने भनिसक्यो, एउटा यो अल्टरनेटिभ आइरहेको छ।
हो।
अब इन्धनको मूल्य बढ्दाखेरि त्यसले पार्ने बहुआयामिक प्रभाव के हुन्छन् भनेर मैले एउटा न्यारेटिभमा भन्नै नसक्ने हुन्छ, त्यति वाइड छ कि यसको स्कोप। हरेक चिजहरू तपाईँको महँगा हुनेवाला छन्, यातायात महँगो हुनु भनेको त्यो चिज छ। अब यो भइराख्दाखेरि चाहिँ अर्को समस्या चाहिँ के हुनसक्छ भने अब हाम्रो वैदेशिक जति एफडिआईबाट आउँथ्यो हामीलाई, पर्यटकहरू जति आउँथे, यी सबै चिजमा घट्ने भए, त्यहाँनिर सङ्कुचन देखिन्छ। भनेको अब यी चिजहरू भइराख्दाखेरि अहिले चाहिँ झन्डै झन्डै हामी 18 महिना जतिको के भन्छ वैदेशिक विनिमयको सञ्चित लिएर बसिरहेछ राज्य, होइन, बसिरहेछ।
हो, 18 महिनाको आयात धान छ भनेर बसिरहेको छ।
अब यो प्रतिकूलता बढ्दै जाँदाखेरि त त्यो त डिप्लिट हुँदै जान्छ नि त, घट्दै जान्छ नि त। घट्दै जाँदाखेरि कस्तोसम्म क्लाइमेक्स हुनसक्छ भन्ने कुरा त हामीले श्रीलङ्काबाट पनि देखिसकेका छौँ, होइन। त्यस्तो चिजहरू अहिले नै त्यो अवस्थामा पुग्छ भनेर त भन्न सकिँदैन। जस यो बढ्दै जाँदाखेरि यसले चाहिँ एकदम बहुआयामिक प्रभावहरू पार्छ, जसले गर्दा हाम्रा आर्थिक क्रियाकलापहरू सङ्कुचनतर्फ उन्मुख हुन सक्छन्।
एउटा ऐतिहासिक निर्वाचन भएको छ नेपालमा, त्यसबाट एउटा ऐतिहासिक खालको सरकार बनेको छ। त्यो सरकारले यी चुनौतीहरू, बाह्य क्षेत्रमा देखिएका तनाव, आन्तरिक रूपमा भइराखेको अवस्था, यी सबै चुनौतीहरूलाई अवसरमा परिणत गर्नु पर्यो भने के के गर्न सक्छ यो बलियो सरकारले?
अर्थतन्त्रमा पार्ने प्रभावका हिसाबले भन्दा पनि वित्तीयतिर क्षेत्रतिर चाहिँ के के कुराहरू हुन सक्छन् भन्नेतिर मैले केन्द्रित गर्न अझ बढी सान्दर्भिक होला। जस्तो अहिलेको सरकारको यो चुनावी माहौलदेखि अहिले सरकार बनिराख्दाखेरि बजारमा थुप्रै आशाका किरणहरू बढिरहेछन् जुन तपाईँ हामीले देख्न, सुन्न, भोग्न पाउँछौँ होइन, त्यो अवस्था आइरहेको छ। त्यसले एउटा नयाँ शक्तिको सञ्चार गरेको छ भन्छु मैले है अर्थतन्त्रमा। अब यो शक्तिको सञ्चारलाई दिगो राख्नुपर्ने अहिलेको सरकारको यो डेलिभरी गर्नु पऱ्यो नि त, त्यसलाई कायम राख्नलाई, त्यो अब अहिलेको सरकारको चुनौती हो। र मेरो विचारमा अहिलेको सरकारले के के गरिदियो भने यो समस्यालाई केही न केही भए पनि यो सहज चाहिँ बनाउन सक्थ्यो कि भन्ने कुरामा, जस्तो अहिले चाहिँ यो के भनेको छ भने प्रशासनिक सबलीकरणको कुरा जुन आइरहेको छ, हामीले एकद्वार प्रणालीको विकास गरौँ, व्यवसायीहरू एउटै डेस्कमा गएर उनीहरूले दर्ता गर्नेदेखि हरेक चिजहरू एकै ठाउँबाट गर्न पाओस् है, त्यो टाइपको चाहिँ गरोस्। र त्यसमा चाहिँ यति ट्रान्सपरेन्ट होस् कि उसले लाग्ने दही दस्तुरदेखि उसलाई चाहिँ नि त्यहाँनिर खर्च गर्नुपर्ने समय कति हो एउटै डेस्कबाट गरियोस्, त्यो किसिमको एउटा प्रोत्साहनमुखी संयन्त्र विकास गर्न सकोस्। अर्को यो पुँजीगत खर्चको जुन वितरण छ अथवा पुँजीगत खर्चको ट्रेन्ड छ नेपालको विगतदेखि साह्रै कमजोर छ। जस्तो तपाईँले बजेट फिस्कल पोलिसीलाई एनालाइसिस गर्नुभयो भने हामी 21-22% मोटामोटी यो क्यापिटल एक्सपेन्डिचरमा बसिरहेको हुन्छौँ। अनि खर्च चाहिँ गर्ने टाइममा चाहिँ त्यो पेमेन्ट रिलिज नगरिदिँदाखेरि निजी क्षेत्र अथवा व्यवसायीहरू चाहिँ लाई प्रतिकूलता आएको छ, किनभने उहाँहरूले टाइममा तिर्नुपर्ने हुन्छ, ब्याङ्कबाट लिनुभएको छ भने उहाँको टाइममा लेबरलाई तिर्नुपर्ने होला, तर पैसा नआउँदा त उहाँहरूलाई अप्ठ्यारो भयो नि त। अबको सरकारले चाहिँ कम्तीमा त्यो चिजलाई एकदम स्ट्रिन्जेन्ट बनाइदियोस्, जसले गर्दाखेरि निजी क्षेत्रको मनोबल चाहिँ एकदम उच्च होस्, त्यो चिज एउटा गर्न सक्यो भने राम्रो देखिन्छ। र अर्को चिज यो ब्याङ्कको यो पुँजीगत कोषको दबावको कुरा जुन मैले गरिराखेको छु, यो निष्क्रिय कर्जा बढेको कारणले ब्याङ्कहरू त्यहाँ अड्केका छन्। अब राज्यले के गरिदियोस्, अहिले पनि मैले अलिकति त प्रसङ्ग ल्याएँ, राज्यले चाहिँ एउटा एसेस म्यानेजमेन्ट कम्पनी अविलम्ब सुरु गरिदियोस्, जसले गर्दाखेरि ब्याङ्कको बिग्रेको कर्जाको पोर्टफोलियोको त्यो चाहिँ लिएर ब्याङ्कको वासलात चाहिँ सफा गरिदियोस्, जसबाट ब्याङ्कबाट एडिसनल कर्जा गर्नको लागि स्ट्रेन्थ आओस्, त्यो एउटा काम गर्न सक्छ है। अनि अर्को कुरा ब्याङ्कका अहिले जति पनि यो प्रडक्टहरू अथवा जति पनि चाहिँ लोनका स्किमहरू छन् त्यसमा चाहिँ सर्टेन आफ्नो क्यापिटलको सर्टेन चाहिँ पोर्सन चाहिँ रिस्क वेटेड एसेट्सको रूपमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, यो बासेलको प्रिन्सिपल अनुसारको छ। अब चाहिँ यो स्वरोजगारमुखी अथवा रोजगार उत्पन्न गर्ने स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर व्यवसायी बन्न सक्ने गरी दिएका कर्जाहरूमा यस्तो रिस्क वेट चाहिँ घटाइयोस्, पुनरावलोकन गरियोस्, जसले गर्दा ब्याङ्क पनि अब त्यो क्षेत्र जहाँ आफ्नो पुँजी धेरै खर्च गर्नुपर्ने छैन भन्ने क्षेत्र त खोजेर लगानी गर्छ नि त, अनि त्यो चिजहरूमा पनि ब्याङ्कहरू जान सक्छन्, जसले गर्दाखेरि एउटा मोमेन्टम आउँछ र अन्तर्राष्ट्रिय स्तरमा नेपालकै आफ्नै रैथाने चिजहरू चाहिँ देखाउन पाउने, प्रमोसन गर्न पाउने एउटा आधार बन्छ। अनि अर्को चिज चाहिँ जस्तो यो एउटा न्यारेटिभ छ के, ब्याङ्कबाट लोन लिएपछि नतिरे पनि हुन्छ है, मैले यो नतिर्ने बनाउँछु, मैले कुनै व्यक्तिको भन्दा पनि मैले टेन्डेन्सीको कुरा गरिरहेको छु, यस्तो भइरहेको अवस्था छ अहिले। अब चाहिँ कस्तो एउटा मेकानिजम बनोस् भने निक्षेपकर्ताले ब्याङ्कमा पैसा राखिसकेपछि ब्याङ्कले चाहिँ निक्षेपकर्तालाई फिर्ता गर्नु परे जस्तै कर्जा ब्याङ्कबाट लिएपछि मिना हुनु भन्ने कुरा चाहिँ हुनै सक्दैन भन्ने न्यारेटिभ इस्टाब्लिस गर्ने र यो एन्टी ब्याङ्किङ मुभमेन्टमा जो जो भइरहेको छ यसलाई एकदम कठोर नियमनको दायरामा चाहिँ राज्यले अविलम्ब ल्यायो भने यसले चाहिँ पक्कै पनि एउटा सकारात्मक चाहिँ सन्देश अर्थतन्त्रलाई दिन्छ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।